च्याप्टर 8 को मिनिङमा छ खाजोक परिवार, खाजोक परिवार, छिङ्गु साथी, छिङ्गु साथी, ओइमो रूप, ओइमो रूप, संज्ञक चरित्र अथवा व्यक्तित्व, संज्ञक चरित्र अथवा व्यक्तित्व, नोफिममाल शिष्ट भाषा, नोफिममाल शिष्ट भाषा, छोन्देनमाल त्यो पनि शिष्ट भाषा भयो, छोन्देनमाल शिष्ट भाषा। यो नोफिममाल र छोन्देनमाल भनेको चाहिँ तपाईँको यो शिष्ट भाषा है, फिसतानमाल भनेर चाहिँ सम्झिनु होला। त्यस्तै फानमाल ठाडो भाषा, फानमाल ठाडो भाषा। सङहाङ अनि इरुम भनेको चाहिँ यो दुईटै नाम, सङहाङ नाम, इरुम नाम, सङहाङ नाम, इरुम नाम। हालमनी हजुरआमा, हालमनी हजुरआमा, हाराबजी हजुरबा, हाराबजी हजुरबा, एन्से उमेर, एन्से उमेर, नाई उमेर, नाई उमेर। अब यो एन्से भनेको चाहिँ यो आधार्थी अथवा उमेर ठुलो भएका मान्छेहरूलाई प्रयोग गरिने शब्द हो र नाई भनेको साधारणतया प्रयोग गरिने शब्द भयो है। फेन्सानुसिदा बिरामी हुनु, फेन्सानुसिदा बिरामी हुनु, आफुदा दुख्नु, अनि यो आफुदा भनेको बिरामी हुनु पनि हुन्छ है। फेन्सानुसिदा र आफुदा भन्यो भने बिरामी हुनु भनेर पनि भन्न सक्छ, अनि आफुदा भनेको दुख्नु पनि भयो है। त्यस्तै मालसुम हासिदा र मारादा भनेको के भयो? कुराकानी गर्नु। मालसुम हासिदा कुराकानी गर्नु, मारादा कुराकानी गर्नु, छुमुसिदा सुत्नु, छादा सुत्नु, छुमुसिदा सुत्नु, छादा सुत्नु, छाप्सुसिदा खानु, थुसिदा खानु, छाप्सुसिदा खानु, थुसिदा खानु, खेसिदा रहनु बस्नु हुनु, इत्ता भनेको पनि रहनु बस्नु हुनु, खेसिदा अनि इत्ता भनेको रहनु बस्नु र हुनु है। त्यस्तै नुना दिदी, अन्नी पनि दिदी, नुना दिदी, अन्नी दिदी। तर यहाँ कस्तो भयो भने नुना भन्दा चाहिँ भाइले दिदीलाई बोलाउँदा नुना भनेर बोलाउने भयो, अनि बहिनीले दिदीलाई बोलाउँदा चाहिँ के भन्ने भयो? अन्नी भन्ने भयो है। त्यस्तै ह्याङ दाई, ओप्पा दाई। यो ह्याङ ओप्पा दुइटै दाई भयो, तर ह्याङ कसले भन्ने भन्दाखेरि भाइले दाईलाई बोलाउँदा ह्याङ भनेर बोलाउने, अनि बहिनीले दाईलाई बोलाउँदा चाहिँ के भन्ने? ओप्पा भन्ने है। त्यस्तै नाम्जा केटा, नाम्जा केटा, एजा केटी, एजा केटी। त्यस्तै नामदोङसेङ भाइ, नामदोङसेङ भाइ, यो नाम लागेको छ नि, नाम्जाबाट आएको भयो, भाइ भयो। अनि एदोङसेङ बहिनी, एदोङसेङ बहिनी, यजा छ नि, एबाट आएको भयो अगाडि। त्यस्तै आने श्रीमती, अनि फुइन भन्यो भने पनि श्रीमती, आन्ने श्रीमती, फुइन श्रीमती। फिबिमफाप मिक्स राइस, फिबिमफाप मिक्स राइस। सामुसिल कार्यालय, सामुसिल कार्यालय। फान्जाङनिम क्याप्टेनज्यू, फान्जाङनिम क्याप्टेनज्यू। छुछे विषय, छुछे विषय। नोफी उच्च, नोफी उच्च। सायङहान्दा प्रयोग हुन्छ, सायङहान्दा प्रयोग हुन्छ। सिनमुन पत्रिका, सिनमुन पत्रिका। थेलेभिजन टेलिभिजन, थेलेभिजन टेलिभिजन अथवा टिभी। यङयोङसा विशेषण, यङयोङसा विशेषण। ताल छोरी, ताल छोरी, सरी। आदुल छोरा, आदुल छोरा। नाम्मे भन्यो भने भाइ बहिनी, नाम्मे भाइ बहिनी। छामे दिदी बहिनी, छामे दिदी बहिनी। ह्याङजे दाजुभाइ, ह्याङजे दाजुभाइ। सङ्ग्यगी खुबादा हतारिलो स्वभाव हुनु के, खुबादा भनेको चाहिँ हतार गर्नु भन्ने हुन्छ। अनि सङ्गेगी खुबादा भन्दाखेरि हतारिलो यो कस्तो मान्छेको यो सङ्गेगी खुबादा भन्यो भने चाहिँ हतारिलो स्वभावको रहेछ भन्ने खालको भयो क्या। तोक्तो खादा चलाख हुनु, तोक्तो खादा चलाख हुनु। त्यस्तै यामजन हादा भद्र हुनु, यामजन हादा भद्र हुनु। वालबारादा सक्रिय हुनु, वालबारादा सक्रिय हुनु। फुजिरन हादा जाँगरिलो हुनु, फुजिरन हादा जाँगरिलो हुनु। छाखादा असल हुनु, राम्रो हुनु, छाखादा असल हुनु अथवा राम्रो हुनु। छिन्जरादा दयालु हुनु, छिन्जरादा दयालु हुनु। त्यस्तै छेमित्ता रमाइलो हुनु, छेमित्ता रमाइलो हुनु। मरिगा चाल्ता कपाल छोटो हुनु, मरिगा चाल्ता कपाल छोटो हुनु। मरिगा खिल्दा कपाल लामो हुनु, मरिगा खिल्दा कपाल लामो हुनु। खिगा छाक्ता उचाइ सानो हुनु, खिगा छाक्ता उचाइ सानो हुनु। खिगा खुदा उचाइ ठुलो हुनु, खिगा खुदा उचाइ ठुलो हुनु। छाल सेङ्गिदा ह्यान्डसम हुनु अथवा राम्रो देखिनु भन्नु, छाल भनेको राम्रो, सेङ्गिदा भनेको अब देखिनु भन्ने अर्थ लाग्छ क्या। छाल सेङ्गिदा ह्यान्डसम हुनु अथवा राम्रो देखिनु, राम्रो हुनु। छाल सेङ्गिदा ह्यान्डसम हुनु। खुयम्न्यो अथवा खुयप्ता भन्यो, यहाँ खुयप्ता भन्यो भने प्यारो हुनु है। खुयप्ता हो, यहाँ म आएछ तल, खुयप्ता प्यारो हुनु, क्युट हुनु के। त्यस्तै मसित्ता ह्यान्डसम हुनु, मसित्ता ह्यान्डसम हुनु। एप्पुदा सुन्दर हुनु, एप्पुदा सुन्दर हुनु। छारासेयो राम्रो गर्नुहोस् भन्यो, यो सेयो सेयो लायो नि, सेयो लागेपछि के भयो? छारासेयो भनेको राम्रो गर्नुहोस् है, छाल भनेको राम्रो हो नि त। योरी पकाउने, योरी पकाउने। Super market super market, super market super market. थोङसेङ भाइ बहिनी, सरी थोङसेङ भाइ बहिनी। मादाङ आँगन, यो घरको आँगनलाई के भन्दो रहेछ याद गर्नुहोस्, मादाङ है, मादाङ भनेको आँगन। छङ्सो हादा सरसफाइ गर्नु, छङ्सो हादा सरसफाइ गर्नु। सुइदा आराम गर्नु, सुइदा आराम गर्नु। सुइप्ता सजिलो हुनु, सुइप्ता सजिलो हुनु। पाल्ले हादा, सरी है मलाई खोकी लागेको छ, अन्यथा नलिनु होला। पाल्ले हादा लुगा धुनु। सिगान जगिन समयको, सिगान जगिन समयको। सलगजी भाँडा माझ्नु, सलगजी भाँडा माझ्नु। त्यस्तै नायराम जोड्ने काम, नायराम जोड्ने काम। ख्यङछालग्वान प्रहरी अधिकृत, ख्यङछालग्वान प्रहरी अधिकृत। खाजोक साजिन परिवारको फोटो, खाजोक साजिन परिवारको फोटो। छोइसोङ हादा माफ गर्नु, छोइसोङ हादा माफ गर्नु। छासिन बोदा आफूभन्दा, छासिन बोदा आफूभन्दा। छगदो थोरै भए पनि, छक्ताबाट आयो, छगदो थोरै भए पनि। खाकाप्ता भनेको यो खाक्काउन भन्छ नि, नजिक हुनु भन्छ, खाकाप्ता भनेको नजिक हुनु। अनि घनिष्ठ पनि भन्न सक्छ, एकदमै घनिष्ठ मान्छे। खाक्काउन साराम भन्यो भने नजिकको मान्छे भनिन्छ, त्यसरी भन्न खोजेको। छोइगुन हालै, छोइगुन हालै। ख्याङ्गु अवस्था, ख्याङ्गु अवस्था। साङदेफाङ विपक्षी अथवा दोस्रो पक्ष, साङदेफाङ, साङदेफाङ है, विपक्षी अथवा दोस्रो पक्ष। यखाल भूमिका, यखाल भूमिका। सुनसदेरो क्रमैसँग अथवा क्रमशः, सुनसदेरो क्रमैसँग अथवा क्रमशः। थुरने प्रकट गर्ने, थुरने प्रकट गर्ने। छिनमिलकाम आत्मीयता, छिनमिलगाम आत्मीयता। पुनमान आनिरा मात्रै नभएर, पुनमान आनिरा मात्रै नभएर। फुमो निम्के बुबा आमालाई, फुमो निम्के बुबा आमालाई। छोन्जुङ हानुन आधार गर्ने, यो छोन्जुङ हादा भनेको आधार गर्नुहुन्छ, छोन्जुङ हानुन आधार गर्ने। उइमी अर्थ, उइमी अर्थ।
छिउई पद, छिउई पद। नाजुन कम अथवा न्यून, नात्ता हुन्छ नि, कम हुनु भन्ने हुन्छ, त्योबाट आयो नाजुन कम अथवा न्यून। हाङ्गुकरो कोरियन भाषामा, हाङ्गुकरो कोरियन भाषामा। खुब्यरादा छुट्याउनु, खुब्यरादा छुट्याउनु। फुलफेन हादा भनेको असहज हुनु, फुलफेन हादा असहज हुनु। फुलफेन हागे भन्यो भने असहज गरी भन्ने भयो क्या, फुलफेन हागे असहज गरी। हानफेन अर्कोपट्टि अथवा अर्कोतर्फ, हानफेन अर्कोपट्टि अथवा अर्कोतर्फ। त्यस्तै ख्वानगे रामेन सम्बन्ध हो भने है, ख्वानगे रामेन सम्बन्ध छ भने अथवा सम्बन्ध हो भने। छुङ्योहान महत्त्वपूर्ण, छुङ्यो हादा भनेको चाहिँ महत्त्वपूर्ण हुन्छ, छुङ्योहान महत्त्वपूर्ण भयो है। त्यस्तै यकाल भूमिका अगाडि पनि आएको थियो, यकाल भूमिका। र अन्तिममा छ छङ्दो भनेको जति अथवा मात्रा भन्छौँ नि, छङ्दो भनेको मात्रा अथवा जति के यति जति छङ्दो भन्ने भयो। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै टपिक वाइज मिनिङ अनि छङ्बो मुन्बाहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।